प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती सेवा विधेयक पारित गरेको छ। सर्वसम्मतिका आधारमा समितिले पारित गरेको विधेयकमा निजामती कर्मचारीहरूको 60 वर्षको उमेरसम्म सेवा गर्न पाउने, अवकाश भएको 2 वर्षसम्म कर्मचारीले संवैधानिक र कूटनीतिक नियुक्ति खान नपाउने, सहसचिवमा खुलाबाट भर्ना नलिने लगायतका व्यवस्थाहरू राखिएका छन्।
प्रतिनिधि सभामा दर्ता भएको 14 महिनापछि संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको छ। विधेयकमा निजामती कर्मचारीको अवकाश उमेरको हद 60 वर्ष बनाइएको छ। हाल अवकाश हुने उमेरको हद 58 वर्ष रहेकोमा कानून लागू भएको वर्षमा कर्मचारीहरू 58 वर्षमै अवकाश हुने, दोस्रो वर्ष 59 वर्षमा र तेस्रो वर्ष 60 वर्षमा अवकाश हुने गरी व्यवस्था गरिएको छ। विधेयक अनुसार खुल्ला प्रतिस्पर्धाबाट सहसचिवको पदपूर्ति बन्द हुने भएको छ। त्यस्तै संघीय निजामती सेवा प्रवेशको उमेर पुरुषको हकमा 35 र महिलाको हकमा 39 कायम हुने भएको छ। महिलाहरूले 40 वर्षमा सेवा प्रवेश गर्दा पेन्सन पाउने सेवा अवधि 20 वर्ष नपुग्न पनि सक्ला भनेर सेवा प्रवेशको उमेर हद 1 वर्ष घटाएर 39 वर्ष कायम गरिएको हो। हाल निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीमा रहने सहसचिव मध्ये 10% खुल्ला प्रतिस्पर्धाबाट भित्रने गरेकामा अब खुल्लाबाट भर्ना नलिने भएको छ। अब उपसचिव, शाखा अधिकृत र खरिदार तहमा मात्र खुल्ला प्रतिस्पर्धाबाट छनौट गरिनेछ। खरिदारमा 100%, शाखा अधिकृतमा हाल 70% रहेकोमा अब 60% र उपसचिवमा हाल कायम रहेकै 10% सिटमा खुल्ला प्रतिस्पर्धाबाट कर्मचारी लिने व्यवस्था गरिएको छ। विधेयकले अतिरिक्त सचिवको पद 13औं तहको विशिष्ट श्रेणीको अधिकृत रहने गरी पद सृजना गरेको छ। निजामती सेवाबाट अवकाश पाएको 2 वर्षसम्म कर्मचारीले कुनै पनि कूटनीतिक अथवा संवैधानिक नियुक्ति लिन नपाउने व्यवस्था गरिएको छ। मुख्य सचिवको सेवा अवधि 2 वर्ष हुने, सचिवको 5 वर्षबाट घटाएर 4 वर्ष बनाइएको र अहिले पदमा रहेको सचिव र मुख्य सचिवको हकमा यो घटाइएको सेवा अवधि लागू नहुने राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो।
निजामती कर्मचारीहरू रिटायर्ड भएकै भोलिपल्ट सौताबाजी गरेर कुनै संस्थामा जाने, आइएनजिओ एनजिओमा जाने, अन्तर्नियुक्ति हुने परम्परालाई अन्त्य गर्दै त्यसलाई 2 वर्ष कुलिङ पिरियड राख्यौँ। यो सबभन्दा ठुलो उपलब्धि जस्तो लागेको छ। निजामती सेवामा 58 वर्षको उमेर हद थियो, त्यसलाई 60 वर्ष पुर्याइयो र यसलाई कसरी लागू गर्ने भन्ने कुरामा पनि एक वर्ष 59, अर्को वर्ष 60 भनेको 2 वर्षमा एक एक वर्ष थपेर पुर्याउने गरियो। त्यो सँगसँगै समानुपातिक र समावेशी जुन सिद्धान्त थियो त्यसलाई व्यवस्थापन गरिएको छ। प्रदेशमा गएका हकमा पनि एकचोटि हामीले कहीँबाट समायोजन भएर गएकालाई, केन्द्रबाट गएकालाई फेरि एकपटकको हकमा माथि ल्याउने सरुवाको व्यवस्था गरिएको छ। स्थानीय लेभल र प्रदेशको हकमा अन्तर प्रदेश सरुवामा मन्त्रालयलाई दुईटा मन्त्रालयलाई सहमति दिएको छ।
विधेयकमा प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई पनि अन्तर प्रदेश सरुवाको बाटो खोलिएको छ। दुई प्रदेश सरकारको सहमतिका आधारमा स्थानीय तह र प्रदेशमा काम गरिरहेका कर्मचारीहरूले 10 वर्षपछि सरुवाको अवसर प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। कुनै पनि कर्मचारीलाई न्यूनतम 1 वर्ष सरुवा गर्न नमिल्ने व्यवस्था विधेयकमा गरिएको छ। विधेयकले कुनै पनि व्यक्तिले राजपत्राङ्कित पदमा एक पटक र राजपत्र अनङ्कित पदमा एक पटक आरक्षणको सुविधा उपभोग गर्न पाउने व्यवस्था गरेको छ। समितिले बढीमा 10 वर्षसम्म मात्र संघीय निजामती सेवाका कर्मचारी प्रदेश र स्थानीय तहमा पठाउने व्यवस्था गरेको छ। विधेयकमा आन्तरिक पर्यटन विधाको समेत व्यवस्था गरिएको छ। राज्य व्यवस्था समितिबाट पारित भएको विधेयक अब प्रतिनिधि सभामा पेश हुनेछ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलोजा दाहाल, काठमाडौँ।